कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले कृषि पर्यटनले मात्रै स्वदेशमा रोजगारी सिजर्ना हुने र आर्थिक समृद्धि हाँसिल गर्न सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने नारासहित सगरमाथाको शिखर चुमेकी निमा छोकी शेर्पालाई सम्मान गर्न कल्याणकारी स्वयंसेवक संघ नेपालले आयोजना गरेको कार्यक्रममा मन्त्री खनालले कृषि नीतिमा आमूल परिवर्तन गर्दै मुलुकमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ सरकार अग्रसर रहेको जानकारी गराउनुभयो। मन्त्री खनालले सुकुम्बासी समस्या समाधान र भूमि व्यवस्थापनबारे कायापलट गर्ने खाले नीति ल्याउने अन्तिम तयारीमा रहेको जानकारी दिँदै खेतीयोग्य जग्गामा भएको खण्डीकरण रोक्ने र सुरक्षित बसोबासको व्यवस्था मिलाउने नीति समेत त्यसमा समावेश हुने बताउनुभयो।
कृषि नै अहिले यस्तो हाम्रो देशको अवस्था हो कि हामीले कृषिमा मात्रै रोजगार सिर्जना गर्न सक्छौँ, अन्यत्र हाम्रो सम्भावना कम छ। वैदेशिक व्यापार घाटा अहिले हाम्रो भारतसँग मात्रै 5 खरब छ र सबै गर्दा हाम्रो 9 खरबभन्दा बढी वैदेशिक घाटा छ। यसलाई साँच्चै यो व्यापार घाटालाई हामीले सन्तुलनमा ल्याउने हो भने अहिले कृषि बाहेक अर्को कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ हामीले तुरुन्तै रोजगार सिर्जना गर्न सकौँ। र दोस्रो हाम्रो पर्यटन हो, जहाँ चाहिँ पर्यटनमै हामीले अहिले जोड गर्नुपर्छ र पर्यटनमा जोड गरेनौँ भने हामीले चाहिँ कृषिलाई सपोर्ट गर्न सक्दैनौँ। र त्यस्तै गरेर केही हामीले राज्यको लागि ठुला आयोजनाहरू हामीले विद्युत क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा गर्न सक्यौँ भने त्यसले राम्रो गर्छ। होइन भने हामीले उद्योग कल कारखाना यिनको बारेमा जति कुरा गरे पनि हामीले 10,000 20,000लाई मरेर गर्दा त्यतिलाई रोजगार दिन सकौँला, अरू हाम्रो उपाय छैन। किनभने 28 लाख मान्छे अहिले खाडी मुलुक र मलेसियामा मात्रै हाम्रो युवा पङ्क्ति छ। 28 लाख युवा पङ्क्ति त्यहाँ छ। ती सबैलाई फर्काएर रोजगार दिन सक्ने भनेको कृषिको सेक्टर बाहेक पर्यटनको सेक्टर बाहेक अरू हुनै सक्दैन, धेरै गाह्रो छ। त्यसकारण यसको सुरुवात यहीँबाट हुनुपर्छ भनेका छौँ र त्यसले गर्दा हामीलाई जमिनमा एकदम ठुलो समस्या परेको छ। त्यो समस्या भनेको कृषियोग्य जमिन सकिँदैछ र त्यो यति खण्डीकरण भएको छ, यति टुक्रिएर गएको छ कि नेपालमा हाम्रो बसाइसराईको समस्या, सुकुम्बासी समस्या, यसले गर्दा जमिनमा चाहिँ हामी अब एउटा अन्तिम निर्णय जमिनमा लिनुपर्छ भन्ने तयारी मैले गरिरहेको छु। र त्यसलाई चाहिँ एउटा अन्तिम निर्णय भनेको हामीले अब नेपालमा सुकुम्बासी पनि हुने छैन, तिनलाई पनि हामी जग्गा दिनेछौँ, तर अव्यवस्थित बसोबासलाई हामी व्यवस्था भनौँ त्यसको व्यवस्थापन दह्रो गर्छौँ र अब जमिन हामी भू उपयोग नीतिद्वारा हामीले 11वटा जमिनको किसिमलाई वर्गीकरण गरेका छौँ। त्यसमध्ये पनि अझ जमिनको सवाल 4वटामा ल्याएर केन्द्रित गरेका छौँ।
मन्त्री खनालले कृषि क्षेत्रमा आधुनिकीकरण आवश्यक रहेको र भूमिलाई कृषि, व्यावसायिक, औद्योगिक र बसोबास।